शिक्षक महासंघले शिक्षक कर्मचारीका माग मुद्दाबारे ध्यानाकर्षण पत्र बुझाएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अम्बरबहादुर थापा र नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय महेश बर्तौलासँग भेटघाट गरी शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकबारे संशोधन गर्नुपर्ने माग मुद्दाबारे छलफल गरी उक्त पत्र बुझाएको हो। उता नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय श्याम कुमार घिमिरेसँग भेटेर पनि शिक्षक कर्मचारीका माग मुद्दा समावेश गर्नुपर्ने कुराको पत्र पनि बुझाएको हो। विद्यालय शिक्षा ऐन 2080 को मस्यौदामा उपसमितिले दिएको सुझावपछि नेपाल शिक्षक महासंघको सुझाव यस्तो रहेको छ। दफा 60 को 2 मा शिक्षकको सरुवा रहेको छ, जसमा भएको सबै स्थानीय तहले गर्ने गरी प्रस्तावित गरिएको। महासंघको सुझाव हुनुपर्ने पालिकाभित्रको सरुवा शिक्षकको निवेदन र विवेशको सिफारिसमा स्थानीय तहले, जिल्लाभित्र अन्तरपालिका सरुवा दुवै स्थानीय तहको सिफारिसमा जिल्ला इकाइले, प्रदेशभित्रको जिल्लान्तर सरुवा दुवैतिरको इकाइ र पालिकाको सिफारिसमा प्रदेश निर्देशनालयले गर्ने, अन्तर प्रदेश सरुवा पालिका, जिल्ला र प्रदेश निर्देशनालयको सिफारिसमा शिक्षा विभागले गर्ने। त्यस्तै गरी दफा 60 को 5 मा कार्यरत शिक्षकको अन्तरपालिका सरुवा रहेको छ, जसमा 3 वर्ष नभएसम्म सरुवा नहुने भन्ने थियो, जसमा उपसमितिबाट 2, 5 र 7 वर्षको समय निर्धारण गरेको थियो, जसमा महासंघको सुझाव रहेको छ हुनुपर्ने 1 वर्ष पुरा नभएसम्म सरुवा गर्न पाइने छैन। त्यस्तै गरी दफा 61(1) मा शिक्षकको बढुवा, यसमा 3वटा विधि थियो, एउटा आन्तरिक प्रतियोगिता, अर्को कार्यक्षमताको मूल्याङ्कन र अर्को ज्येष्ठता र कासमूह मात्र आधार रहेको थियो, जसमा एउटा थपेर 4वटा आधार बनाउने सुझाव पेश गरेको छ, जुन हो आवधिक बढुवा। घमा आवधिक बढुवा थप्नुपर्ने कुरा महासंघको सुझाव रहेको छ। त्यस्तै गरेर दफा 61 मा आवधिक बढुवा उपसमितिले थपेको तर विधेयकले प्रस्तावित गरेको बढुवाका अरू प्रबन्ध हटाएको, जसमा उपसमितिले आवधिक बढुवाको अवधि 12 र 15 वर्ष गरेको र कासमुमा 90 अङ्क कटेको शर्त राखेको, बढुवाका अरू दुईटा आधार हटाएको, तर महासंघले हुनुपर्ने भनेर सुझाव पेश गरेको छ। हुनुपर्ने अवधि 10 वर्षको, आवधिक बढुवाका लागि प्राप्ताङ्कको शर्त राख्न नहुने, बढुवाको अरू दुई विधि पनि हटाउन नहुने र हरेक 10 वर्षमा आवधिक बढुवा गर्ने। त्यस्तै गरी 70 को 3 मा बढुवा सम्बन्धी विशेष व्यवस्था भनेर विशिष्ट श्रेणीको दुईटा पद रहने भन्ने थियो, जसमा एक प्रदेशमा कम्तीमा 5 संख्या गराउने भनेर महासंघको सुझाव रहेको छ। त्यस्तै गरी 70 को 4 मा बढुवा सम्बन्धी विशेष व्यवस्थामा विधेयकमा विशिष्ट श्रेणीको बढुवामा प्रथम श्रेणीमा 15 वर्ष रहेको उपसमितिले 7 वर्ष प्रस्ताव गरेको। महासंघको सुझाव यस्तो रहेको छ, विशिष्ट श्रेणीको बढुवामा कम्तीमा 5 वर्ष सेवा अवधि भएको हुनुपर्ने प्रबन्ध गर्ने, यसलाई प्रदेशगत रूपमा ज्येष्ठताका आधारमा गरिनुपर्ने भन्ने सुझाव रहेको छ। त्यस्तै 70 को 6 मा बढुवा सम्बन्धी विशेष व्यवस्थामा रहेको छ, हाल छैन त्यसैले थप्ने दफा 6 र 7 थप्ने भनेको छ, जसमा कमा रहेको छ तल्लो तह प्रावि निमावि तहमा कार्यरत शिक्षकको माथिल्लो तहको योग्यता र तालिम भएमा बढुवा गर्दा माथिल्लो तह क्रमशः निमावि माविमा बढुवा हुने व्यवस्था गर्ने। खमा रहेको छ, एउटै श्रेणीमा 10 वर्ष सेवा गरेका शिक्षकको स्वत एक श्रेणी बढुवाको व्यवस्था गर्ने। हस्त, धन्यवाद। अरू अरू भिडियो पनि म क्रमशः लिएर उपस्थित हुने नै छु।